हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानल युवा सिङ्जालीमा। अनि आजको भिडियोमा पनि एकदमै स्वागत छ साथीहरू। के छ, सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिकै छु। आज चाहिँ यहाँ बारीबाट चाहिँ हजुरहरूलाई स्वागत गर्दैछु साथीहरू। म चाहिँ आज हजुरलाई के देखाउन चाहन्छु भने नि, यो मका हेर्नु के, मका हेर्नु त, यहाँ गर्लाम गुर्लुम हावाले ढालेर यहाँ केही पनि छैन, बिजोग भयो होइन, डम्मै थियो, यस्तै थियो होइन। यस्तैबाट नि अझ यो त अबि कसरी अग्लो भयो यो मकै यति धेरै। ओ my God, कति अग्लो भएको हो तेरिका, कालो अग्लो भयो त। हेर्नु त्यहाँ गज्जाम गुजुम एकै ठाउँ भएन नि, त्यस्तो भएन मेरो मकै। यहाँ पिर परेर यहाँ कस्ता भएन। अनि म चाहिँ चेक गर्न आउँदैछु, अझै चुटी मरेर हिँड्छ भाइ, खाने त भएर हिँड्छ, अझै छ। ओहो, पानी पर्न छोड्यो के अरे। हेर्नु त डम्मा डम्मै केही नदेखिने मकै मकै हो। खतरा, केही नदेखिन सकिने गरी मकै मकै भइछिन्। अब अझै 4-5 दिन हुन्न होला, हेरौँ अब खान मिल्ने जस्तो रहेछ भने लाने हो। यहाँ हेर्नु न, मेरो करेसा बारी हुँदा हुँदा त यहाँ त फुलबारी पनि भएछ क्या फेरि। हेर्नु त, तिउरी फुलेर झिपिक्क फुलिछिन् फेरि, पिङ्क कलरको तिउरी यहाँ नि फुलिछिन् नि। ए बा, फुलबारी पनि भएछ मेरो त। अनि हेर्नु साथीहरू, यो काठे छेस्के उतिखेरै छिप्पिन्छ कि यो खाने बन्छ। म चाहिँ देखिहालेँ, टिपिहालेँ होइन। कोही कोही करेलो पनि खानुपर्छ क्या, यस्तो बोक्रा पनि खानुपर्छ, यस्तो हुन्छ यी। हेर्नु, ए मेरो त बारीमा के के छैन र साथीहरू। यस्ता लोडे यस्ता यस्ती के भन्छन् यिनलाई, लोडे सोडे त म खाएकी पनि छैन क्या फेरि। यस्तो गतन पतन लोडे के खाने र होइन र, छाक्न भएको त्यही पनि हाम्रो पुन्टुले चुङ्कुले खान्छ, उसलाई चाहिँ लैदिएको मैले। यो बोडीलाई अलग टिप्नु पर्यो, उतापट्टि पनि छ होला हौ। हेर्नु, बोडी टिप्दैछु, अप्ठ्यारोमा परेँ म। यसलाई बाहिरै फालिदिउँ क्या हो। फलेको बोडी टिप्न पनि यति मुस्किल हुने रहेछ है। मुस्किलको सामना गर्न परिरह्यो। मेरो कता कता छ भन्ने नि नदेखिने के, पुरै रहेछ कि यहाँ भित्रभित्र। उयो यता भित्र पनि छ उयो। ए यता त कति छ कति टिप्छु त एकछिन, मजाले टिप्नु पर्यो। यस्तो खाइदिएपछि त पटेराले छ्या, यस्तो बर्बाद पार्दैछ नि। झन् हेल्दी यही राम्रो थियो बोडी, झन् यही खाम्ला भन्ने आश थियो। अनि करेला टिपिदिन्छु ल। पुरा हेर त, बोडी त काम नलाग्ने बनाएछ नि पटेरोले झुसिलो कुरो। यी यस्तो यस्तो छ, यी दाना लाग्ने बेला यस्तो हेर्नु त। आमामामा, के हो काण्ड, बुझ्न सकिएन नि। पोटिलो भन्ने छैन के, पोटिलो त यस्तो हुन्छ नि त, यतातिर खाइदियो है। त्यो किराले लास्टै यी यस्तो खान्छ जुजुल किराले। आमामामामामा, नछेरेको त केही छैन क्या। यस्तो झुसिल किरा यति छैन कि त्यो कालो फुल फुल झर्ने खाले। छि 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 छि, कस्तो नराम्रो किरा लागेछ। यस्तो हुन्छ कि अलि राम्रो त सर्लक्क यी किरा डुले यसमा नि यस्तो राम्रो सर्लक्क हुन्छ के अरे। यस्तो किरा लाग्यो कि यस्तो यो वाला मकै पनि छोडेको छैन कि यसले, यस्तै फ्याट्ट झर्छ फेरि। यी यसलाई मार्ने देख्नेलाई त अलि मस्केर हुन्छ। यो एउटा मात्रै भएर भएन होइन, यसमा नि दाना हुनु पऱ्यो। अलि मस्केन कि हत्तेरिका। यस्तो ढालेर हेर्नु न, कति राम्रो उस थियो। हेर्नु, यस्तो एक हातका मकैलाई त यस्तो हालत गरिदियो। हेर्नु त, यी पुरा हेर्नु घोङ्गा त, त्यहाँ हेर्नु, ढालिदिएर हेर्नु न, पुरा ढालाइदिएर। हेर्नु त्यहाँ घोङ्गा कठैबाट। यसो गरेर खान पनि मौसमले हावापानीले नदिने, किराकिरीले नदिने, कसरी खान्छ त होइन? पुरा ढलाएकै यस्तो हालत बनाए, यत्रो घोँघो फलेछ बिचरा। अब यतातिर यस्तै मुख मुखमा धान ल्याएछन्, अब धान पक्छाले पान लान्। यस्तो छ यतातिर। यतातिर सबभन्दा पहिलाको हो। अब यस्तो ढलाइदिएर सुताइदियो त्यस्तै। ऊ हेर्नु घोँगा। खै धान हाल्यो कि नै? दुईवटा दुईवटा घोँगा लगाएकोलाई यस्तो ढलाइदिएपछि कहाँ फल्छ होइन? यस्तो सुताइदियो भुइँमा बिचरा, हेर्नु त, सुताइदिएर पुरै। त्यहाँ त झन् पचत्तै पार्दै, यता पनि पचत्तै पार्दै, वाङ्गै छ। कति हलल थियो यहाँ, हेर्नु त। यो खडा छ, कति फल्छ। यस्तो छ है। एउटा दुइटा खडा छ, पुरै ढले है, पसिना पसिना हेर्नु त। यी फर्सीको मुन्टा बोडी एक कागज भइसक्यो। यस्तो ढलाइदियो है, गलाम गलाम ढलाइदिएपछि त। हेर्नु यहाँ ढलाइदिएको कत्रो घुवा छन्, हेर्नु, हेर्नु त। यति राम्रो भएको थियो यो त, अहिले ग्रोथ भएको अझ सानो सानो खिसा भिरे थिएँ। ऊ दुई दुईवटा फलेको कसैमा त। ऊ हेर्नु, ए भरे मकै त हावाले त बिजोग बनाइदिएर हेर्नु त घुङ्गो पठै बोडीको हालत त्यस्तै बनाइदिएछ, खत्तम बनाइदिएछ नि। पहिला खाने भनेको झन् यस्तो अझै भारिन्छ, अझै तिन चार। उतापट्टि धान फाल्दैछ। आज यति नै। त्यो पसिना आयो। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। पुरा भिडियो हेर्नुभयो होला पक्कै पनि, मलाई आशा छ। अर्को भिडियोमा भेट्नेछौँ। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Bye bye, take care.